बिना सत्सङ्ग नहोए विवेक। सत्सङ्गको बिना विवेक सुलभ हुँदैन। जबसम्म हामीले सत्यको सङ्ग गर्दैनौँ तबसम्म हामीलाई साँचो अर्थमा ज्ञान हुँदैन। हामी आज अज्ञानवशात चारैतिर भट्किरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ। यसको मूल परिणाम हो हामीसँग भौतिक विद्या प्रचुर मात्रामा छ, तर आध्यात्मिकको ज्ञान भने हामीलाई छँदै छैन जस्तो छ। अधिकांश मनुष्यहरू अध्यात्म जगतमा पाइला नटेक्नुको कारणले गर्दाखेरि पनि अन्यलमा परेर आफ्नो जीवनलाई व्यर्थमा सडाइरहेका छन्। त्यसैले बिना सत्सङ्ग नहोए विवेक, विवेकको लागि, ज्ञानको लागि सत्सङ्ग अत्यन्तै आवश्यक छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले भरिएर हामी गर्न नहुने काम पनि गरिरहेका छौँ, खानु नहुने कुरा पनि खाइरहेका छौँ, बोल्नु नहुने कुरा पनि बोलिरहेका छौँ, सुन्नु नहुने र सुनाउनु नहुने कुराहरूलाई पनि हामीले चाहिँ आचरणमा ल्याइरहेका छौँ, जसको परिणाम हामीले त भोग्छौँ भोग्छौँ, हाम्रो समाजले पनि भोग्नुपर्ने बाध्य भएको छ। व्यवहारलाई पहिले हामीले सुधार्नुपर्छ, किनकि हामी जगतमा छौँ, जगत व्यवहारले चल्छ। व्यवहारलाई हामीले सुधार्नुपर्छ, व्यवहारलाई हामीले राम्रो बनाउनुपर्छ। देवीको मन्दिरमा, भगवतीको मन्दिरमा, महाकालीको मन्दिरमा, महाचण्डीको मन्दिरमा हामी शुद्ध भएर उपवास बसेर, भोको बसेर, नुहाएर पूजा सामग्रीहरू लिएर हामी जाने गर्छौँ र हामी त्यहाँ बलि पनि दिएर आउँछौँ। बलि प्रथाको कुरा गर्दाखेरि शास्त्रले पञ्चबलिको कुरा गरेको छ। पञ्चबलिमा चाहिँ के के आउँछ त भन्दाखेरि तपाईलाई चाहिँ क्रोधको बलि गर्नु छ भनेदेखि कुविन्डोको बलि गर्नुहोस्, कामको बलि गर्नु छ भने चाहिँ काँक्राको बलि गर्नुहोस्, लोभको बलि गर्नु छ भनेदेखि चाहिँ तपाईँ नरिवलको बलि गर्नुहोस्, ईर्ष्याको बलि गर्नु छ भनेदेखि चाहिँ तपाईँ उखु चढाउनुहोस्, मोहरको बलि यदि तपाईँले दिन चाहनुहुन्छ देवीलाई भनेदेखि चाहिँ मिश्री दिनुहोस्। मिश्री भनेको मिठास हो। तपाईँ भित्र काम, क्रोध, लोभ, मोह यो सबै थोक छ, ईर्ष्या छ, द्वेष छ, यसको चाहिँ तपाईँले चाहिँ बलि दिने हो, न कि जीवित पशु पक्षीलाई लगेर तपाईँले बलि दिने हो। जीवित पशु पक्षीको बलि दिनु भनेको तपाईँले आफैलाई मार्नु हो, आफ्नै हत्या गर्नु हो। किनकि तपाईँको आत्मा पहिले नमरिकन कसैलाई तपाईँले मार्नै सक्नुहुन्न। अरूलाई मार्नुको लागि पहिले तपाईँ आफै मर्नुपर्छ। आफ्नो जुन विचार छ त्यसलाई मार्नु परेको हुन्छ, आफ्नो स्वाभिमान छ त्यसलाई मार्नु परेको हुन्छ। आफ्नो हनन गरिसकेपछि मात्रै पशुको पनि हनन हुन सक्छ, बलि हुन सक्छ। तपाईँले आफूलाई जब केही होइन भन्ने ठान्नुहुन्छ तब अरूको हत्या गर्नुहुन्छ। भनिएको छ नि, तपाईँ कसैलाई टाढा देख्दै हुनुहुन्छ भनेदेखि या त तपाईँले चस्मा लगाएको हुनुपर्छ या त तपाईँको अभिमानले हेरिरहेको हुनुपर्छ। होइन भनेदेखि पावरवाला चस्मालाई खोल्नुहोस् र स्वाभिमानको दृष्टिले हेर्नुहोस्, त्यो तपाईँको सबैभन्दा नजिकको लाग्नेछ। कोही नहीं पराया जगत में, कोही पनि यो जगतमा पराया छैन।
सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। सबैसँग यदि हामीले प्रेम गर्नु जान्यौँ, प्रेम गर्न सिक्यौँ, प्रेमको वातावरण हामीले सृजन गर्यौँ भनेदेखि कुनै पनि जीव, कुनै पनि व्यक्ति, कुनै पनि क्षणमा तपाईँलाई चाहिँ पराया लाग्न सक्दैन। पराया तब लाग्छ जब तपाईंभित्र अभिमान हुन्छ, तपाईंभित्र घमण्ड हुन्छ, तपाईंभित्र क्रोध हुन्छ, तपाईंभित्र ईर्ष्या हुन्छ, तब त्यो पराया लाग्न थाल्छ। जब यो सबैको चाहिँ दमन भइसकेको हुन्छ, प्रेमको राज्यमा सबै आफ्नै लाग्छ। त यो पञ्चबलीको जुन विषय छ, क्रोधको भयो, कामको भयो, लोभको भयो, ईर्ष्याको भयो, मोहको भयो। क्रोधको ठाउँमा अब हामीले राँगाको बलि दिइरहेका छौँ देवीको मन्दिरमा लगेर, भीमसेनको मन्दिरमा लगेर। कामको ठाउँमा चाहिँ बोकोको बलि दिइरहेका छौँ हामीले, लोभको ठाउँमा चाहिँ भेडाको बलि दिइरहेका छौँ हामीले, ईर्ष्याको ठाउँमा चाहिँ हाँसको बलि हामीले आफ्नै बलि दिने हो, हैन। मोहको ठाउँमा कुखुराको, अथवा त अन्डा होस्, कुखुरा होस्, चल्ला होस्, परेवा होस्, परेवाको बच्चा होस्, यो सबै चिज चाहिँ बलि दिनु यो चाहिँ मानवीयता गुण होइन, मानवले गर्ने व्यवहार पनि होइन। बलि भनेको कसैलाई मन्दिरमा लगेर तपाईँ शुद्ध चोखो भएर चाहिँ हैन, उपवास बसेर चाहिँ कसैलाई लगेर चाहिँ देवीको मन्दिरमा चाहिँ उसले मानेको छ या मानेको छैन, तपाईँ चाहिँ लगेर चाहिँ पानी हाल्नुहुन्छ, पानी हालिसकेपछि त्यसलाई पर्स्यो, यो माने पर्सिनुको मतलब मान्यो भनेर चाहिँ अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ फेरि सेर्नुहुन्छ। यो चाहिँ सरासरी अमानवीयता व्यवहार हो। यो चाहिँ मानवले गर्ने व्यवहारै होइन। मानवको त व्यवहार कस्तो हुन्छ भन्दाखेरि बाँच अनि बाँच्नु देऊ, तिमी बाँच्नुपर्छ र बाँच्नु दिनुपर्छ भन्ने गुण स्वभाव मानवमा भएको हुनुपर्छ र मानवको धर्म पनि यही हो। भनेको छ, दया धर्मको मूल है, पाप मूल अभिमान, तुलसी दया न त्यागिए जबलक घटमे प्राण। जबसम्म हृदयमा प्राण छ, प्राण बस्छ, तबसम्म जति पनि देखिन्छ, यावत देखिन्छ, ती सबैलाई दया गराई। किन कि दया नै धर्मको मूल हो। जो व्यक्तिमा दया छ त्यो व्यक्तिले तीर्थयात्रा गर्नै पर्दैन, त्यो व्यक्तिले मन्दिरमा लगेर फुल चढाउनै पर्दैन। उसको लागि सबै नै मन्दिर हो, सबै नै तीर्थयात्रा हो। जहाँ उसले देख्छ, उसले देखेको जति सबैलाई उसले दया गर्छ, माया गर्छ, प्रेम गर्छ। त्यसैले उसले तीर्थयात्रा गर्नु पर्दैन, दान गर्नु पर्दैन, मन्दिरमा गएर चाहिँ भेटी चढाउनु पर्दैन। किन? किन भन्दाखेरि तपाईको भित्र दया छ। दया नै वास्तवमा धर्मको मूल हो। पाप मूल अभिमान भनेको छ। फेरि पापको मूल के हो त? अभिमान हो। अभिमानमा नै हत्या र हिंसा हुन्छ। अझै अभिमानमा नै ईर्ष्या हुन सक्छ, क्रोध हुन सक्छ, वैमनस्यता हुन सक्छ, दयामा हुन सक्दैन। दयामा त तिमी जित्यौ, म हारेँ, तिमी जित, तिम्रो जय होस्, यदि तिमी खुसी छौ भनेदेखि म हार्नुको लागि तयार छु। त्यो दयाको स्वभाव हो। जसले हृदयमा दयालाई पालेको छ उसले जहिले पनि हार स्वीकार गरेको हुन्छ। हारे से हो जित भनेको छ। हामीले नवदुर्गाको मन्दिरमा जान्छौँ, नवचण्डीको मन्दिरमा जान्छौँ, भद्रकाली माताको मन्दिरमा जान्छौँ, जति पनि देवीको मन्दिरमा जान्छौँ, मनोकामनामा जान्छौँ, कामाख्या देवीकोमा जान्छौँ। कुनै पनि देवीको मन्दिरमा जाँदाखेरि तपाईँले बोका लिएर नजानुहोस्, पाठी लिएर नजानुहोस्, हाँस लिएर नजानुहोस्, कुखुरा लिएर नजानुहोस्, कुनै पनि जीवलाई लिएर नजानुहोस्। लिएर जानु छ भने के लिएर जाने? कुविन्डो लिएर जानुहोस् बलि दिनु छ भनेदेखि, हैन? काँक्रा लिएर जानुहोस्, नरिवल लिएर जानुहोस्, उखु लिएर जानुहोस्, मिश्री लिएर जानुहोस्, हैन? देवीलाई रातो फुल अत्यन्तै ही मनपर्छ, रातो फुल लिएर जानुहोस्, रातो अबिर लिएर जानुहोस्, बत्ती लिएर जानुहोस्, घिउ लिएर जानुहोस्। यो सबै देवीलाई चाहिँ मनपर्ने सामग्री हो, किनकि देवी त वैष्णव हो नि त, हैन त? शिव परिवार नै पुरै वैष्णव हो। शिवको अर्धाङ्गिनी नै महादेवी हो, महाकाली हो, महारात्रि हो, महाचण्डी हो, नवदुर्गा भवानी हो। त देवी त स्वयं साक्षात चाहिँ के हुनुहुन्छ भन्दाखेरि वैष्णव हुनुहुन्छ, महावैष्णव हुनुहुन्छ। त त्यो महावैष्णवले चाहिँ तपाईँको चाहिँ पशु बलिलाई चाहिँ स्वीकार गर्नुहुन्न। उहाँले सदैव शुद्ध चिजलाई मात्रै ग्रहण गर्नुहुन्छ, भोग लगाउनुहुन्छ। जो चाहिँ भक्तको लागि भनेर जुन छोडेको हुन्छ त्यसलाई चाहिँ प्रसाद रूपमा चाहिँ हामी सबै भक्तहरूले चाहिँ ग्रहण गर्ने। आज हामीलाई हिन्दू धर्मलाई जुन कुठाराघात भइरहेको छ त्यो हाम्रै समाजले, हामी हिन्दूहरूले नै नबुझ्नुको कारणले भइरहेको छ। हाम्रो हिन्दू धर्म जस्तो महान, हाम्रो हिन्दू धर्म जस्तो पवित्र र हाम्रो हिन्दू धर्मको जस्तो सनातन जुन परम्परा छ त्यो कुनै धर्ममा नै छैन। हरेक धर्मको आफ्नो एउटा इतिहास छ र आफ्नो एउटा जन्मिएको दिन छ, तर हिन्दू धर्मको कुनै जन्मिएको दिनको सीमा छैन। पुरातन कालदेखिको चाहिँ यो चलिआएको सनातन परम्परा हो, धर्म हो, जसमा चाहिँ हजारौँ ऋषिमुनिहरूले, करोडौँ ऋषिमुनिहरूले चाहिँ तप गरेर चाहिँ आज हामीसम्म चाहिँ यो वेदवाणीहरू हैन, उपनिषदवाणीहरू, आप्तवाणीहरू, जति पनि शास्त्रहरू छन् ती सबै हाम्रो लागि जुगाड गरेर बचाएर उहाँहरूले चाहिँ संरक्षण गरेर राखिदिनु भएको हो। अब हामी यसलाई चाहिँ पल्टाउन चाहँदैनौँ भनेदेखि त फेरि हामीलाई त जसले पनि चाहिँ वार गर्ने भयो, जसले पनि त हामीलाई चाहिँ आक्रमण गर्ने भयो नि त। त आज हिन्दूलाई सबै अन्य अन्य सम्प्रदायहरूले चाहिँ के गरिरहेका छन् त भन्दाखेरि वार गरिरहेका छन्। किनकि हिन्दू भएर हिन्दू धर्मशास्त्रको ज्ञानै छैन, हिन्दूप्रतिको ज्ञानै छैन, हिन्दूप्रतिको आचरण नै थाहा छैन भनेदेखि कुनै पनि सम्प्रदायहरूले, चाहे त्यो इसाईले होस्, चाहे त्यो बौद्धिस्टले होस्, चाहे त्यो मुसलमानले होस्, हैन, या कुनै पनि सम्प्रदायले चाहिँ तपाईँलाई चाहिँ आफ्नो शिकार बनाउन सक्छ, आफ्नो तर्फ खिच्न सक्छ। मलाई खिचेर देखाइदियोस्, उहाँहरूले मलाई आफ्नो अनुयायी बनाएर देखाइदियोस्, तब म मान्छु कि तपाईँको धर्म महान छ भनेर। होइन भनेदेखि सनातन हिन्दू धर्मभन्दा महान कुनै पनि धर्म छैन। अन्य धर्म भनेको चाहिँ कस्तो भन्दाखेरि शाखाहरू हुन्, पातहरू हुन्। त्यो पात कतिखेर झर्छ र त्यो शाखा कतिखेर भाँचिन्छ थाहा हुँदैन, तर मूल त रहिरहन्छ। त मूल भनेको सनातन हिन्दू धर्म मात्र हो, वैदिक सनातन भनिन्छ। त्यसैले हिन्दू सनातन धर्मलाई कसैले मेटाउनै सक्दैन। हिन्दू सनातन धर्मप्रति जुन गाईलाई चाहिँ तपाईँको चाहिँ गौमाताको रूपमा मानेको छ, एकतर्फाले भन्छ यो हाम्रो आहारा हो, यसलाई हामीलाई खानु दिनुपर्छ, यो संविधानबाट हटाउनु, हैन। एकतर्फले भन्छ कि यो चाहिँ हाम्रो माता हो, यसलाई चाहिँ तपाईँले खानु पाउनुहुन्न। यो विवादमा हामी नफसौँ। म त भन्छु जसको हैन मुन्डे मुन्डे मतिर्भिन्न, जसको जति बुद्धि हुन्छ उसले उति नै गर्ने हो। विवादमा फसेर आफूलाई जुठो नबनाउनु। विवादबाट पर भएर यदि हामीले हाम्रो स्वधर्मको आचरण गर्यौँ भनेदेखि सायद त्यो श्रेयस्कर हुन्छ, सायद त्यो श्रेष्ठ हुन्छ। स्वधर्म निधनम श्रेय परधर्मो भयावह, भगवान श्रीकृष्णले गीतामा पनि भन्नुभएको छ। आफ्नो धर्ममा, आफ्नो धर्म जुन महान छ नि, अर्काको धर्ममा मर्नुभन्दा आफ्नो धर्ममा बाँच्नुहोस्, अथवा त अर्काको धर्ममा बाँच्नुभन्दा आफ्नो धर्ममा मर्नु नै श्रेयस्कर छ पनि भनेको। आफ्नो धर्ममा मर्नुपर्छ, श्रेष्ठ हुनेछ। त्यसैले यो जुन बलिको प्रथा छ, यो सब चिजलाई चाहिँ हामीले हटाएर चाहिँ यदि हामी चाहिँ महान बाटोको चाहिँ यात्री बन्ने हो कि हैन, नराम्रो काम छोड्नु पर्यो, नराम्रो कामलाई त्याग्नु पर्यो, नराम्रो व्यवहारलाई त्याग्नु पर्यो। हरेक चिजको चाहिँ हामीले चाहिँ पालना गर्नु पर्यो। दाईको ठाउँमा दाईलाई मान्नु पर्यो, भाइको ठाउँमा भाइलाई मान्नु पर्यो, बाउको ठाउँमा बाउलाई मान्नु पर्यो, आमाको ठाउँमा आमालाई मान्नु पर्यो, भाउजूको ठाउँमा भाउजूलाई, दिदीबहिनीको ठाउँमा दिदीबहिनीलाई, भान्जा भान्जीको ठाउँमा भान्जा भान्जीलाई, समाजको ठाउँमा समाजलाई, सासू ससुराको ठाउँमा सासू ससुरा, जति पनि यावत छन् ती सबलाई यदि आफ्नो ठाउँमा चाहिँ हामीले मान्यौँ भनेदेखि हामी कुनै पनि विवादमा फस्नेवाला छैनौँ। कुनै पनि समस्या हाम्रो लागि सामान्य हुनेछ। किन कि हाम्रो जुन व्यवहार छ त्यो शुद्ध छ, हाम्रो जुन आचरण छ त्यो प्रेममय छ, भक्तिमय छ, करुणामय छ, दयामय छ, सबैप्रति आस्थाको भावमय छ। त्यसैले हामी विवादमा नफसिकन अगाडि बढौँ। महामती स्वामी श्री प्राणनाथजीको वाणी हामीले यदि अध्ययन गर्ने हो भनेदेखि महामतीको बाटोमा यदि हामीले हिँड्ने हो भनेदेखि महामतीको भनाइहरू धेरै राम्रो राम्रो छ कि भाइ तिमी यो संसारमा बसेर ईश्वरलाई प्राप्त गर्न चाहन्छौ भनेदेखि सबैभन्दा पहिले तिमीले आफ्नो वाणीलाई शुद्ध गर्नुपर्छ, आफ्नो मनलाई पवित्र गर्नुपर्छ, आफ्ना हृदयमा राज्य महाराजीलाई सिंहासन बनाएर बसाउन सक्ने क्षमता धारण गर्नुपर्छ। फेरि इतै बैठे घर जागे धाम भन्नुहुन्छ। फेरि यहाँ बसी बसी तपाईँले चाहिँ परमधामको अनुभव चाहिँ यो शरीरको माध्यमद्वारा नै गर्न सक्नुहुन्छ भन्नुहुन्छ। यो शरीरको माध्यमद्वारा चाहिँ ईश्वर प्राप्ति, ईश्वर अनुभूति कसरी सम्भव छ? यो शरीरको माध्यमद्वारा ईश्वर प्राप्ति, ईश्वर सानिध्य, ईश्वर अनुभूति कसरी सम्भव छ? त महामती भन्नुहुन्छ, इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। श्री महामती हँस तालिते साथ उठा साथ घर उठा हँस्ता सुखले भन्नुहुन्छ। महामतीको जुन वाणी छ त्यो महान छ, महामतीको जुन विचार छ त्यो परको छ, जसलाई चाहिँ शब्दको माध्यमद्वारा हामी सबैलाई चाहिँ सुगम बनाइदिनु भएको छ। यो शरीरको माध्यमबाट ईश्वरलाई कसरी प्राप्त गर्ने, यो शरीरमा नै ईश्वरको अनुभूति कसरी गर्ने, हृदयमा नै राज्यको परमधाम बनाएर राज्यलाई चाहिँ सिंहासनमा बसाएर चाहिँ कसरी चाहिँ ध्यान लगाउने। बडो गहिरो कुरो उहाँले हामी सुन्दर साथीहरूलाई, हामी सर्वसाधारण मानवहरूलाई उहाँले सहज तरिकाले भनिदिनु भएको छ। भन्नुहुन्छ, अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाई देऊ रुचि रुचि के बालाजी, यही तुम्हारो विश्राम, यही तुम्हारो विश्राम। हे मेरो बालाजी, हे मेरो प्रीतम, हे मेरो राज्य महाराजी, हे ईश्वर, हे परमात्मा, तपाईँको जुन परमधाम छ त्यो मेरो दिल हो। हे धामधनी, तपाईँको जुन परमधाम छ त्यो मेरो दिल हो, तपाईँ आएर विश्राम गर्नु। कहाँ अन्त जानुहुन्छ? आउनुहोस् न, तपाईँको परमधाम त मेरो दिल हो, आएर विश्राम गर्नु। म सेज, म ओछ्यान हरेक प्रकारको लगाइदिन्छु हजुरलाई, नरम भन्दा पनि नरम, राम्रो भन्दा पनि अति राम्रो। म प्रेममय ओछ्यान लगाइदिन्छु, करुणामय ओछ्यान लगाइदिन्छु, भक्तिमय ओछ्यान लगाइदिन्छु, श्रद्धामय ओछ्यान लगाइदिन्छु म हजुरलाई मेरो हृदय रूपी सिंहासनमा, जहाँ तपाईँलाई कुनै प्रकारको पनि चुभन हुने छैन, जहाँ तपाईँलाई कुनै प्रकारको पनि सङ्कोच हुने छैन। तपाईँ आएर सिधा मेरो हृदयमा बास गर्नुहोस्, मेरो हृदयमा राज गर्नुहोस्। रुचि रुचिको म तपाईँलाई रुचि रुचि तपाईँको अनुसार, मेरो अनुरूप पनि होइन, तपाईँको अनुरूप नै म हजुरलाई चाहिँ के गर्छु, मेरो सिंहासनमा तपाईँलाई चाहिँ म सेज बिछाउँछु, ओछ्यान हालिदिन्छु। आए करो आराम, आएर आराम फर्माउनुहोस् हजुर, आराम गर्नुहोस्। यो महामतीको महाकथन हो, यो महामतीको श्रद्धाको हृदय हो, जहाँ स्वयं परमधाम पनि अटाउन सक्छ र त्यहाँभित्र राज्यको लागि सिंहासन पनि हुनसक्छ र त्यहाँनिर चाहिँ उहाँको लागि सेज पनि हुनसक्छ र उहाँलाई विश्राम गर्नुको लागि कोमल कोमल मखमलको तकिया, मखमलको ओछ्याउनी, मखमलको ओढ्नी, हैन, हरेक चिज प्रेममय हुन सक्छ त्यो हृदयमा। महामती आफ्नो मस्तीमा हुनुहुन्थ्यो। तुम समझ के संगत किजाे रे बाबा, मुझ जैसा दीवाना ना कोई, जाहिसु लोक लज्जा पामे सो तो मोहे बढाई भन्नुहुन्थ्यो। तिमीले मलाई बुझेर संगत गर, किनकि महामती स्वामी श्री प्राणनाथ चाहिँ गृहस्थ आश्रममा हुनुहुन्थ्यो, आफ्नो श्रीमतीको साथ हुनुहुन्थ्यो। फेरि पनि धर्म प्रचारको यात्रामा उहाँ चाहिँ निक्लिनु भएको थियो, जनजनमा जानुभयो उहाँ, हरेक समाजसँग चाहिँ उहाँले चाहिँ वार्ता गर्नुभयो, धर्म चर्चा गर्नुभयो, परमधामको विषयमा चाहिँ सम्झाउनु भयो। त उहाँ भन्नुहुन्छ, तुम समझ के संगत किजाे रे बाबा, मुझ जैसा दीवाना ना कोई। परमहंस अवस्थामा भन्नुभएको यो वाणी हो। मलाई संसारको टोटली ज्ञान छ, सबै ज्ञान छ। मैले जागिर खाएको मसँग अनुभव पनि छ। महामती भन्नुहुन्छ, मसँग जागिर खाएको अनुभव पनि छ। राजाको मन्त्री हुनुहुन्थ्यो, जाम राजाको। मलाई जागिरको अनुभव पनि छ, मन्त्रीको अनुभव पनि छ, समाजको अनुभव पनि छ, राजनीतिको अनुभव पनि छ मसँग। हरेक जात जातिको भाषाहरूको मलाई ज्ञान पनि छ। हरेक जात जातिभित्र जुन द्वन्द्व चलिरहेको छ त्यसको मैले नजिकबाट निहारेको अनुभव पनि छ। मलाई गृहस्थको अनुभव पनि छ। कहीँ राम्रो त कहीँ नराम्रो छ, कहीँ महानता छ त कहीँ निजता छ गृहस्थमा। हरेक चिजको ममा अनुभव छ। त्यसैले मसँग जुन सङ्गत गर्छौ तिमी, म त यतिखेर सन्यासको मार्गमा छु, म त यतिखेर परमधामको यात्रामा छु, म त यतिखेर वैराग्यको बाटोमा छु। त्यसैले मसँग हिँड्ने हे सुन्दर साथीहरू, समझ के सङ्गत किजाे रे, विचार गरेर मात्रै मेरो सङ्गत गर्नुहोस्, बुझेर मात्रै मेरो सङ्गत गर्नुहोस् है। किन म जस्तो दिवाना, म जस्तो पागल यो संसारमा कोही पनि छैन भन्नुहुन्छ। आफूलाई पागल सिद्ध गरिदिनु भयो महामतीले। केमा? धामधनीको प्रेममा, आफ्नो इष्टप्रतिको प्रेममा उहाँले दुनियाँलाई आफूलाई सिद्ध गरिदिनु भयो। दुनियाँको नजरमा आफूलाई पागल सिद्ध गरिदिनु भयो। त्यो महामतीको वाणी आज हामी सबैले चाहिँ मनन गर्नुपर्ने योग्य छ। किन भन्दा महामतीले आज हामीलाई नै यो धराधाममा हाम्रै खातिर पिया भेजे मलायका रखोपा रुहो कारण ये अन्दर सदा रे वहीँ कर्ता सदा रसन। ईश्वरले हाम्रै लागि नै यो वाणी पठाउनु भएको र यो वाणीको अध्ययन गरिसकेपछि मात्रै हामी चाहिँ परमधामको चाहिँ हकदार बन्न सक्छौँ, हैन। महामतीले 1735 मा हरिद्वारमा गएर जुन विषय राख्नु भएको थियो त्यसमा एउटा शब्द म हजुरलाई भन्छु, तिनथे हम यह लखी है द्वार पावे अब त्यह, सद्गुरु चरणको क्षेत्र है जहाँ जाए सब सुख। ब्रह्मसृष्टिको पद्धति के हो त? त्यसमा भन्नुभएको छ कि सद्गुरु चरणको नै क्षेत्र हो, जसको माध्यमद्वारा हामी सबैले चाहिँ, जसको माध्यम भन्नाले जसको ज्ञानको माध्यमद्वारा हामी सबैले चाहिँ यो सृष्टिलाई र ईश्वरलाई चिनिरहेका छौँ, ऊ चाहिँ माध्यम हो है। तिनथे हम यह लखी है द्वार पावे अब त्यह, त्यह भनेको परमधामको द्वार तब मात्रै हामीलाई प्राप्त हुन्छ, परमधामको बाटो हामीलाई तब मात्रै प्रशस्त हुन्छ जब हामीले सद्गुरुको चरणमा चाहिँ नतमस्तक हुन्छौँ र सद्गुरुको ज्ञानलाई धारण गरेर त्यो सद्गुरु रूपी ज्ञान भनेको चाहिँ दृष्टिले चाहिँ यो जगतलाई हेऱ्यौँ भने चाहिँ कस्तो लाग्छ त? ब्रह्म सत्य, जगत मिथ्या लाग्छ। ब्रह्म एक सत्य छ, जगत सबै मिथ्या छ, यावत मिथ्या छ। तपाईले कमाएको धन मिथ्या छ, तपाईले बनाएको घर मिथ्या छ, तपाईले जोडेको जग्गा जमिन मिथ्या छ, तपाईले गरेको ब्याङ्क ब्यालेन्स मिथ्या छ, तपाईले कमाएको मित्रता पनि मिथ्या छ, तपाईले कमाएको हाकिम आदि टोटली जति पनि छ सबै मिथ्या छ। तपाईको घर मिथ्या छ, तपाईको आमा बाउ मिथ्या छ, तपाईको स्वास्नी मिथ्या छ, तपाईको छोरा मिथ्या छ। कतिखेर? जब त्यो दिव्य ज्ञान हामीमा आउँछ, जब त्यो दिव्य ज्ञानको अनुभूति हामीलाई हुन्छ, संसार फिका लाग्न थाल्छ कि वास्तवमा शरीर नै मेरो रहेनछ भनेदेखि यो घर त मेरो हुँदै होइन। जब शरीरलाई नै जलाउन लगिसकेपछि फेरि यो घरको के काम? र शरीर नै मेरो रहेनछ भनेपछि यो घरको पनि काम रहेनछ भन्ने ज्ञान हुन्छ। त्यो ज्ञान नै महाज्ञान हो, त्यो ज्ञान नै ब्रह्म ज्ञान हो। वैराग्य शमशान जाँदा मात्रै आउनु हुँदैन हजुर, वैराग्य तपाईलाई पल पलमा आउनुपर्छ, क्षण क्षणमा आउनुपर्छ। वैराग्य राग रसिकको भवभक्ति निष्ठा त तिनथे हम य लखी हे द्वार पावे अब त्यह। महामती भन्नुहुन्छ सद्गुरुले नै हामीलाई चाहिँ त्यो परमधामको बाटो देखाउनु भएको हो। त्यो सद्गुरु महाराजजीको दिव्य ज्ञान नै मेरो दुईटा चक्षु हो, जसले चाहिँ यो सृष्टिलाई देखिरहेको छ। जुन ज्ञानको माध्यमद्वारा चाहिँ जगत मिथ्या लाग्छ, ब्रह्म सत्य लाग्छ, एको ब्रह्म द्वितीय नास्ति लाग्छ, एक ब्रह्म सत्य छ बाँकी सबै नाशवान छ भन्ने ज्ञान चाहिँ मलाई स्वयं सद्गुरु महाराजजीले गराउनु भएको हो। त्यसैले तुम समत के संगत किजाे रे बाबा, मुझ जैसा दिवाना ना कोई, जाहिसु लोक लज्जा पामे सोतो मही बढाई। यो संसार कस्तो छ? लोक लाजमा नै फसिरहेका छन्। फलानुले के भन्ला, ढिस्कोले के भन्ला, त्यसलाई मैले यो भन्यो भनेदेखि त्यसले मलाई के भन्ला, आधि व्याधि उपाधिमा नै यो संसार रुमल्लिरहेको छ, उल्झिरहेको छ, गोता खाइरहेको छ। जसले मलाई नराम्रो भन्छ त्यो चाहिँ मलाई बढाइ लाग्छ। त्यसैले म पागल हुँ। पागललाई जे भन्दा नि हुन्छ, पागललाई जुत्ताको माला लगाइदिए पनि भयो, थुके पनि भयो, पिटे पनि भयो, राम्रो खानु दिए पनि भयो, नदिए पनि भयो, हैन? मलाई त्यसमा कुनै सरोकार छैन। मलाई राम्रो नराम्रोको कुनै ज्ञान छैन। बस मलाई एउटा ईश्वरको मात्रै ज्ञान छ, जो चाहिँ परम शान्तिको केन्द्रबिन्दु हो, हैन? महामतीको भनाइ कति सुन्दर थियो। महामतीको भनाइमा हिँड्ने हो भनेदेखि यो संसारमा रहेर पनि हामी ईश्वरको अनुभूति यो देहको माध्यमद्वारा नै गर्न सक्छौँ। त्यसैले वाणी अध्ययन जीवनको सार हुनुपर्छ। हाम्रो जीवनमा वाणीको अध्ययन छैन भनेदेखि प्रणामी भएर पनि, कण्ठी लगाएर पनि त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै सार रहँदैन। त्यसैले कण्ठी बानिसकेपछि, गुरु धारण गरिसकेपछि तपाईँ मन्दिर जान सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तपाईँ धाम घुम्न जान सक्नुहुन्न, त्यो पनि आफ्नो ठाउँमा छ, हैन? तपाईँको घरमा साधु सन्त पनि आउन सक्दैनन्, त्यो पनि आफ्नो ठाउँमा छ। अहिले कति सहज छ, भौतिक वस्तुको उपकरणहरूको तपाईँले सही युटिलाइज गर्न सक्नु पर्यो। अन्य चिजहरूमा तपाईँ चाहिँ हैन, मोबाइलमा इन्टरनेट छ, अन्य चिजहरू तपाईँलाई हेर्नुलाई फुर्सद भइरहेको छ, हैन? सत्सङ्ग हेर्नुलाई, सत्सङ्ग श्रवण गर्नुलाई तपाईँलाई फुर्सद छैन, ब्रह्मज्ञानको खोज छैन तपाईँलाई। खोज्नुहोस् न इन्टरनेटमा, तपाईँलाई ब्रह्मज्ञान प्राप्त हुन्छ। इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। घरमा बसी बसी पनि तपाईँलाई त्यो परमधामको दर्शन हुनेछ र परमधाममा तपाईँ जागृत हुन सक्नुहुनेछ। पूर्ण मनोरथ हुए सब काम, घरमा बसी बसी सबै मनोरथ पूर्ण भइरहेको छ। तर हामी मन्दिरमा खोज्न जान्छौँ, धाममा खोज्न जान्छौँ, नेटमा सबै थोक आउँछ। हजुर, श्री तारतम सागर भनेर डाउनलोड गर्नुहोस्, बीतक साहेब भनेर डाउनलोड गर्नुहोस्, सेवा पूजा भनेर डाउनलोड गर्नुहोस्, महामतीको वाणी भनेर डाउनलोड गर्नुहोस्, सन्त गुरुजनहरूको नाम सर्च गर्नुहोस्, उहाँहरूको सत्सङ्ग प्रवचन, उहाँहरूले बोलेको वाणीहरूलाई आफूले मनन गर्नुहोस्।
जीवन धन्य हुनेछ, जीवन स्वर्ग बन्नेछ। इतही बैठे घर हैन, यहाँ बसी बसी नै त्यो परमधामको अनुभव हुन सक्नेछ। जब यहाँ नै अनुभव यो शरीरको माध्यमद्वारा नै हामीले चाहिँ परमधामको अनुभव गर्न सकेनौँ भनेदेखि शरीर त्यागिसकेपछि त फेरि कहाँ अनुभव होला र? त्यहाँ त फेरि कर्मको फल त भोग्नै पर्छ। त भन्नुहुन्छ कर्मको फलबाट, कर्मको बन्धनबाट गहनो कर्मणो गति भनेर त गीताले पनि भनेको छ। कर्मको गति अत्यन्तै गहन छ। एक एक परत त्यो कर्मको गतिबाट छुट्नुको लागि स्वाध्याय, निधिध्यासन, आत्मचिन्तन, आप्तवाणी, वेदवाणी, ऋषिवाणीहरूको मनन, गुरुजनहरूको प्रवचन, सत्सङ्गको श्रवण, यो अत्यन्तै आवश्यक छ। जीवनमा शुद्धता, जीवनमा अलोभता, जीवनमा अक्रोधता, जीवनमा सरलता, जीवनमा प्रेम, जीवनमा भक्ति, जीवनमा करुणा, सबैप्रति सेवाको भाव, सबैप्रति आदरको भाव, यो हामी सत्सङ्गको माध्यमबाट नै हामीलाई प्राप्त हुने हो। गुरुजनको आशीर्वादले नै हामीलाई फल्ने हो। त्योभन्दा पूर्व हामीलाई फल्न सक्दैन प्यारे सुन्दर साथी। त्यसैले म भन्छु कि जीवन त आफैमा धन्य छ। मनुष्य शरीर प्राप्त गर्नु नै ईश्वरको सबैभन्दा ठुलो कृपा सम्झिनुहोस् आफूलाई, हैन? मनुष्य तन दुर्लभ हे साधु सो क्यों पाए के भूली गुजारो भनेको छ। मनुष्य तन त अत्यन्तै दुर्लभ शरीर हो जो ईश्वरको कृपाले मात्रै प्राप्त हुन्छ। फेरि पाएर पनि व्यर्थमा किन गुमाइरहेका छौँ? श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोए, नाजानो इन श्वासको आवन होए न होए। महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, एक एक श्वासमा ईश्वरको नाम होस्, ईश्वरको स्मरण होस्, ईश्वर चिन्तन होस् भन्नुहुन्छ। के थाहा यो श्वास एक अग्लो क्षणमा आउनु पनि सक्छ, फर्केर नआउनु पनि सक्छ। त्यसैले जति श्वास चल्छ त्यो श्वासमा ईश्वरको नाम होस्, आफ्नो धामधनीको नाम होस् भन्नुहुन्छ। महामती त यो पनि भन्नुहुन्छ, झन्डा गाडौँ प्रेमका चहुँदिस पिउ पिउ होए, नाजानो इन इस झुण्डमे कौन सुहागिन होए। आफूलाई प्रेमको झन्डा बनाउनुहोस्, आफूलाई प्रेमले लहराउनुहोस्। नाजानो इस झुण्डमे कौन सुहागिन होए। के थाहा चारैतिर पिउ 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 भइरहेको छ, प्रेमको झन्डा गाडेको छ। यो प्रेमको झन्डा मुनि जति पनि सुहागिनहरू पिउ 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 गरिरहेका छन्, ब्रह्मात्माहरू पिउ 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 हे धनी हे धनी हे मेरो राजश्यामाजी भनिरहेका छन्, त्यसमध्येमा पनि प्योर ब्रह्म आत्मा, प्योर परमधामको सखी कौन सुहागिन होए के थाहा। त्यसैले कसैलाई पनि हरेकले ईश्वरको नाम जपिरहेको हुन्छ कुनै न कुनै माध्यमद्वारा। कसैले राम जपिरहेका छन् त कसैले श्याम जपिरहेका छन्, कसैले अल्लाह जपिरहेका छन् त कसैले ईश्वर जपिरहेका छन्, हैन? सबले आफ्नो बुद्धि माफक ईश्वरको आराधना गरिरहेका छन्। त्यसैले ईश्वर आराधना गर्ने सबै महान छन्। को पराया को आफ्नो, यसरी छुट्याउनु एउटा भक्तको काम होइन। भक्तको काम हो सबैलाई नम्र निवेदन गर्नु, नम्र भएर बोल्नु नै भक्तको स्वभाव हुनुपर्छ। त्यसैले जीवन धन्य गर्नुको लागि एकमात्र उपाय छ सरलता अपनाउनु। सरलता नै जीवनको धन्यता हो, जीवनको उचाइ हो। जो कठोर छ, जो अभिमानी छ, उसले पाएर पनि जितेर पनि हार्छ। जो सरल छ उसले हारेर पनि जित्छ। त्यसैले भन्नुभएको छ, हारेसे होए जित, हारमा नै जित छ हजुर। दिल दे के दिल लीजिए, पहिले आफूले दिल त दिनुहोस्, फेरि दिल प्राप्त त भइहाल्छ नि, माया प्राप्त त भइहाल्छ नि। माया नै दिनुहुन्न, फेरि प्रतिकारमा तपाईँ माया खोज्नुहुन्छ, यो असम्भव छ। तुम तुम्हारे गुण न छोडे, मैं तो करी बहुत दुष्टाई, मैं तो कर्म किए अति नीच, पर तुम ही राखी मूल सगाई। महामती भन्नुहुन्छ, तपाईँले आफ्नो गुण, आफ्नो स्वभावलाई कहिल्यै पनि त्याग्नु भएन ईश्वर, हे मेरो धामधनी। तर मैले मेरो गुण स्वभावलाई त्यागेँ, म बार बार निजता सानो कर्म गर्दै गएँ, नराम्रो कर्म गर्दै गएँ, फेरि पनि तपाईँले मेरो हात छोड्नु भएन। तुमही राखी मूल सगाई। तपाईँले आफ्नो मूल सम्बन्धलाई कहिले पनि बिर्सिनु भएन कि यो मेरो सखी हो, मैले यसलाई हात छोड्नु हुँदैन। जानो तो राजी रखो, जानो तो दलगिर, या पाक करो हादी पना, या बैठाओ माई तकसीर। हे ईश्वर, हे धामधनी, जान्नुहुन्छ त मलाई खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्। यदि सक्नुहुन्न त मलाई दुःखै दुःख दिनुहोस्, दुईटैमा मलाई स्वीकार्य छ। दुःख पनि मलाई आनन्द दिनेवाला छ, सुख पनि मलाई आनन्द दिनेवाला छ। कारण कि हजुरले मेरो सगाई, मेरो सम्बन्ध, मेरो हात तपाईँले छोड्नु भएको छैन। हे धामधनी, त्यसैमा म खुसी छु। दुःख र सुख त जीवनको एक सिक्काको दुई पहलु हो, यो चलि नै रहन्छ। एक नदीको दुई किनारा हो, एकापट्टि दुःख छ त एकापट्टि सुख छ। जबसम्म यो जीवन चल्छ तबसम्म सुख र दुःख त चल्छ, त्यसमा मलाई कुनै पनि आपत्ति छैन प्रभु। तर तपाईँले मेरो हात नछोड्नुहोस्। तपाईँले मेरो हात समाउनु भएको छ, त्यो नै मेरो लागि सबै थोक छ। म संसारको सबै दुःख भोग्नुको लागि तयार छु, सबै सुख भोग्नुको लागि पनि तयार छु। तर हजुरले हात छोड्नु भयो भनेदेखि म गिर्छु, म डुब्छु। डुबेकोलाई कसले हात उठाएर समाउने त, कसले पार लाउने त? फेरि जब तपाईँले नै छोडिदिनु भइसकेपछि, हे हरिहर मै हारेके आए अब क्या हार चढाउँ। छोडिसकेको मान्छेलाई हात छोडाएकी जात हो सबल जा निबल जान के मोए, जो दिल से जाओगे तो सबल जान तो हे। सूरदासले पनि त भन्नुभएको छ, हे ईश्वर, यदि हात छोडाएर जाँदै हुनुहुन्छ, म निर्बल देखेर, मलाई गरिब देखेर, म असहाय देखेर म हजुरको भजन गर्दिनँ भनेर मलाई हात छोडेर जानुभएको, मेरो दिल से जाके देखो एक बार, मेरो दिलबाट त एकचोटि गएर हेर्नुहोस्, तब म तपाईँलाई शक्तिशाली भन्छु। दिल त हजुरकै हो नि त, यो दिलमा त हजुरको परमधाम छ, जहाँ आएर विश्राम गर्नुहुन्छ, रात्रि विश्राम गर्नुहुन्छ, दिवा विश्राम गर्नुहुन्छ। त्यो हृदय हजुरको परमधाम हो, जहाँ हजुरको लागि जहिले पनि खुल्ला छ। किन? त्यहाँ तपाईँको रात छ, त्यहाँ तपाईँको विश्राम छ, त्यहाँ तपाईँको आनन्द छ, त्यहाँ तपाईँको सुख छ। त्यसैले त्यो हृदय सिंहासनबाट यदि जानुभयो भनेदेखि चाहिँ म तपाईँलाई सबल मान्नेछु। त्यसैले त अजो नित्य शाश्वतयम पुराणो न हन्य हन्य माने शरीरे। जुन आत्मा छ त्यो कहिले मर्दै मर्दैन, दिव्य छ, सनातन छ, पुरातन छ, अविनाशी छ। त्यो चेतन आत्माको चाहिँ जुन स्वामी हुनुहुन्छ, जुन भर्तार हुनुहुन्छ, त्यो चाहिँ पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरति श्री राजी महाराजी हुनुहुन्छ, जो चाहिँ हामीसँगै सदैव हुनुहुन्छ, हामीसँग नै हुनुहुन्छ र हाम्रो हृदयमा नै बस्नु भएको छ। त्यसैले हृदयलाई शुद्ध राख्नुपर्छ, अभक्ष्य वस्तुहरूलाई खानु हुँदैन, जीव हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, नखाने कुरोहरू खानु हुँदैन, सबैलाई दया गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। जो ईश्वरलाई भोग लाग्छ त्यो मात्रै हामीले ग्रहण गर्नुपर्छ प्रसाद रूपमा। अरूलाई दुःख दिएर कहिले पनि हामीले ग्रहण गर्नु हुँदैन। त्यो ईश्वरलाई, मेरो धामधनीलाई मन्जुर छैन। अरूलाई खुसी पारेर, अरूलाई दिएर सन्तुष्ट पारेर यदि हामीले चाहिँ प्रसाद रूपमा बचेको चाहिँ अन्न आदि ग्रहण गर्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ ईश्वरलाई अत्यन्तै मान्य छ र अत्यन्तै मेरो ईश्वर खुसी पनि हुनुहुन्छ। त्यसैले हे सुन्दर साथी, धामधनीको प्रति जहिले पनि प्रेम हुनुपर्छ, धामधनीको चरणमा जहिले पनि चिन्तन हुनुपर्छ, धामधनीको चरणलाई जहिले पनि आफ्नो हृदयमा राख्नुपर्छ। तब हामी यो जीवनलाई सफल पार्न सक्छौँ र यो जीवनलाई चाहिँ इतही बैठे धाम, इतही बैठे घर जागे धाम, यहाँ बसी बसी नै हामीले चाहिँ त्यो परमधामको चाहिँ दर्शन गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, त्योभन्दा पहिले होइन। त्यसैले सबै सुन्दर साथीहरूलाई मेरो कोटि कोटि प्रेम प्रणाम। राधे राधे।